राखेको थियो, लुगाले बेरिएको थियो। यहुदीहरूको संस्कृति नियम कानुन अनुसार, मोशाको व्यवस्था अनुसार चाहिँ सुत्केरी भइसकेपछि 40 दिनसम्म छोरा जन्मेको छ भने र छोरी जन्मेको छ भने 80 दिनसम्म अशुद्धै ठहरन्थ्यो। त्यसकारण गर्दा बालक येशू एक पुरुष भएर जन्मनु भएको कारण गर्दा अनि 40 दिनसम्म जहाँ उहाँ जन्मनु भएको थियो, अनि उहाँ बाइबलमा लेखेको छ पौवामा ठाउँ थिएन, उहाँलाई लुगाले बेरिएर डुडमा सुताइराखेको भयो। जसको कारण गर्दा पहिलो पटक अनि गोठालाहरू दर्शन गरे, पछि पनि दर्शन गरे। अर्को व्यक्ति छ ज्योतिषीहरूले चाहिँ अनि उनीहरूले भेटे, उनीहरूले चाहिँ डुडमा सुताइरहेको भेटाएको थिएन, सुन धुप र मुर्राका भेटी चढाए अनि तिनीहरूले चाहिँ डुडमा सुताइरहेको। त्यस कारण गर्दा गोठालाहरूले त्यो ज्योतिषीहरूभन्दा पनि पहिला चाहिँ गोठालाहरूले अनि भेटेका थिए, दर्शन गरेका थिए भने है स्वर्गदूतहरू देखा परे, अचानक देखा परे अनि स्तुति गान गर्दै परमेश्वरको स्तुति महिमा गरे भने। त्यस कारण गर्दा बालक येशू जन्मनु भएको रातको समयमा कसरी हुन्छ नि, किनभने गोठालाहरू चाहिँ अनि बगाल रुँगिरहेका थिए। अचानक परमेश्वरको ज्योति चम्क्यो, त्यसकारण गोठालाहरू डराए भनेको छ। त्यसो परमप्रभुका स्वर्गदूतले हेर नडराओ, किनभने आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रिस्ट प्रभु हुनुहुन्छ। त्यो आज शब्दले त्यहाँ लेखेको छ, जुन रात उहाँ जन्मनु भएको थियो गोठालाहरूले सन्देश दिए। त्यसकारण समाजमा आज गाउँमा गोठालाहरू चाहिँ एउटा सिधा व्यक्ति, सोझो व्यक्ति हुन्छ, साझा व्यक्तिहरू हुने गर्दथे। आज पनि सोझो सिधा सादा गोठालाहरूले दर्शन पाए। त्यसकारण आज यस घरका मानिसहरू, यो गढी गाउँपालिका मानिसहरूले पनि अझ धेरै व्यक्तिहरू हुन्छ, खेतीपाती गर्ने किसान व्यक्तिहरूले प्रभु येशू ख्रिस्टको दर्शन पाएका छन्। संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा, हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गनाई भन्न लागे साँझको बेलामा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा, गएर तिम्रो प्रभुलाई पहिले नगबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिबको गोठैमा, मानिसको चोला लिएर गरिबको गोठैमा, हाँसखेल गर्दै भनिदे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई अवाहेली। आहो कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको भेट बसेको, जय जय बालक राजाको, जय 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 हो सदा, जय जय बालक राजाको, जय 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 हो सदा। सुन चाँदी छैन, धूप पनि होइन, सम्पूर्ण जीवनले। सुन चाँदी छैन पनि होइन, सम्पूर्ण जीवनले। हृदय धोएर आजै प्रभुजी राज गरिदे। हृदय धोएर आजै प्रभुजी राज गरिदे। औ कति रमाइलो खुसीको दिन आयो, मुक्तिदाता प्रभुको बेथलेहेममा जन्म भो। साँझ मेरो हृदयमा ख्रीष्ट राजा बसेको, साँझ मेरो हृदयमा ख्रीष्ट राजा बसेको, जय जय बालक राजाको। प्रभु येशूमा आओ वृद्धजन, आओ सब जवान, आओ वृद्धजन, आओ सब जवान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। हामी सब थियौँ घोर अन्धकारमा, हामी सब थियौँ घोर अन्धकारमा। आए प्रभु अवताली उही बेथलेहेममा, आए प्रभु अवताली उही बेथलेहेममा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। कति रमाहटको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु जाने लिए। बेथलेहेम गोठमा चरन परी अवतार हो मानिलिए। खबर पुरानो दूतगणले ल्याएको कुरा यो साँचो हो। विश्वास गरी येशूलाई लिनु सबैको खाँचो हो। हेर दाजै, हेर दाजै, मुक्तिको दिन आयो। येशूमाथि भक्ति राखी, ध्यान राखी, दिन रमाउने लौ आयो, दिन रमाउने लौ आयो। हेर दाजै, सबैले मागे मागे तिमी र मरितो कर्मको।
मम्मी जस्तो बस्न। मनमा त टाइम।
पवित्र आत्माद्वारा कन्याको कोखमा येशूको जन्म भयो गाईको गोठमा। मानिस बचाउन संसारको ज्योति आए, ज्योति पछ्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। अनन्तको जीवन अनन्तको जीवन ल्याएर ईश्वर पुत्र मानव बनी आएर भत्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो।
नाच न। उसलाई भन।
ईश्वरको मायाले, स्वर्गको छायाले, ईश्वरको मायाले, स्वर्गको छायाले, अन्धकारबाट मानिस बचाउन संसारको ज्योति आए।
ए।
अन्धकारमा थियो जीवन पापमा फसेर, अन्धकारमा थियो जीवन पापमा फसेर, संसारिक माया मोह जालमा परेर।
त्यो भाइले नाच्नु
पवित्र आत्माद्वारा कन्याको कोखमा येशूको जन्म भयो गाईको गोठमा।
त्यो
येशूको जन्म भयो गाईको गोठमा। आँखाभरि